नमस्कार, म उर्वशी खालिङ राई आज तपाईँहरूको समक्ष अघि आएको छु र तपाईँहरूको ध्यान एकाग्रित गर्न चाहन्छु मेरो तर्फ। र म यो पनि आग्रह गर्न चाहन्छु कि यो भिडियो तपाईँहरू लास्टसम्म हेरिदिनुहोस्, किनकि मलाई कतिवटा कुराले मेरो मन चित्त नबुझेको कारणले र इम्पोर्टेन्ट विषयहरू लागेको कारणले गर्दा आज तपाईँहरूको समक्षमा आएको छु। र मलाई लाग्छ कि यो कुरामा हामीले इन्ट्रोस्पेक्ट गर्नु जरुरी छ, मनन गर्नु, चिन्तन गर्नु जरुरी छ भन्ने कुराहरू है। र कस्तो विडम्बनाको कुरा क्या यो हुन्छ नि, 13 डिसेम्बर 2025 हिजो र सिक्किमबाट करिब एउटै समयमा तीनवटा तस्बिर हाम्रो सामाजिक सञ्जालमा निस्केर आयो है। हरेक फोटोमा फरक फरक कुरा देखाइयो, तर एउटै काइन्ड अफ, तर कन्ट्राडिक्टरी, एकअर्कासँग कन्ट्राडिक्ट गरिरहेको। एउटा थियो सुपर कार र्याली, हामीले लग्जरी कार्सहरू देख्नु पायौँ सिक्किममा है, जसले धन देखायो, देखावटी चमक देखायो, लग्जरी विलासी जीवनशैलीको सङ्केत देखायो। अर्को देख्यौँ हामीले केपप जस्तै स्टार्सहरू, इन्टरनेसनल ब्यान्डहरू यहाँनिर आएर पर्फर्म गरेको पाल्जोर स्टेडियममा है, जहाँनिर युवाहरूको मनोरञ्जनको लागि इन्टरनेसनल संस्कृतिसँग हाम्रो युवा भाइ बहिनी, हाम्रो साथीहरू जुडिएको एउटा जोड देखाइयो। र तेस्रो तस्विरमा हामीले देख्यौँ, शान्त थियो तर हेर्नु पनि मन लागेन, यो हेर्नु मन नलाग्ने तर अभोइड पनि गर्नु नसक्ने क्या। यो चाहिँ थियो एउटा चुपचाप उभिएको विद्यार्थीको, र जसले चाहिँ शिक्षा, न्याय र आफ्नो अधिकारको निम्ति चाहिँ ऊ चुपचाप उभिएर विरोध गरिरहेको थियो नबोलिकन। र यो तीनवटा कुरा एउटै समयमा। तर यहाँनिर प्रमुख प्रश्न यो होइन कि कुन चाहिँ पिक्चर वाज मोस्ट भाइरल या मोर भाइरल, कुन चाहिँ ज्यादा भाइरल भयो भन्ने थिएन क्वेसन। प्रश्न चाहिँ यो हो कि कुन पिक्चर चाहिँ हामीलाई सबैभन्दा धेरै सोच्नुमा, चिन्तित गर्नुमा हामीलाई बाध्य बनाएको छ, कुरा त्यो हो। र सबैभन्दा पहिलो कुरा गर्दाखेरि यो लग्जरी कार्सको कुरा गर्दाखेरि सुपर कार र्याली हो, यसले देखाउँदैछ हाम्रो स्टेटमा पैसा छ, सडक छन्, पर्यटकहरू आउन सक्छन् र राज्य आधुनिक देखिन चाहन्छ, स्टेट एउटा मोडर्न र कनेक्टेड देख्न चाहन्छ है। तर यहाँनिर सवाल पनि उठ्दैछ, केही गम्भीर सवालहरू उठ्दैछ। प्रमुख सवाल, यो विकासले फाइदा कसलाई हुँदैछ? दोस्रो सवाल, कि सिर्फ केही वर्गको मान्छे मात्रै यहाँ धनी हुँदैछ? र मेरो तेस्रो सवाल छ, यस्तो देखावटी कार्यक्रमले साँचो विकास हो आजको दिनमा? धनी हुनु विलासिता प्रब्लम होइन, तर सबैलाई नसमेट्ने सक्ने विकास चिन्ताको कुरा हो। मैले भन्न खोजेको लग्जरी इजन्ट the problem है, तर जब इनइक्वालिटी विदाउट अकाउन्टेबिलिटी हुन्छ तब चाहिँ प्रब्लम हुन्छ। र दोस्रो कुरा केपप, यो केपप कोरियन पप कल्चर, अब मलाई त फुल फर्म याद छैन तर कोरियन पप नै भन्छ है। यो कार्यक्रमले आजको दिनमा नयाँ सिक्किम देखायो, नयाँ ट्रेन्ड इन कल्चर देखायो, देखाउँदैछ है। बाहिरको संस्कारसँग हाम्रो युवाहरू कतिको जुडिएको रहेछ त्यो देखायो, त्यो जोड देखायो। र सङ्गीत र रमाइलो गर्नु गलत होइन, मैले गलत भनेको छुइनँ, तर जब मनोरञ्जनले गम्भीर कुराहरू छोप्न थालेपछि तब समस्या बनिन्छ। जस्तै शिक्षा, रोजगारी र हाम्रो कन्स्टिट्युसनल राइट्स, अधिकारको कुरा दबिन जान्छ, तब मनोरञ्जन, एन्टरटेनमेन्टको रमाइलो भन्दा बेसी ध्यान भट्काउने कुरा बन्छन्। जहाँ एकपट्टि केपप जस्तै स्टार बाहिरको संस्कृति, इन्टरनेसनल संस्कृति, कल्चर सेलिब्रेट गरिरहेको थियो, त्यहीँ हाम्रो हिजो राई संस्थाको, राई वर्गको उहाँहरूको साकेवा सेलिब्रेसन साथै हुँदै थियो। तर भिन्न यति नै छ, तल चाहिँ विदाउट टिकट चाहिँ हाम्रो आफ्नो कल्चर मनाउनु, माथि चाहिँ 1000देखि माथिको दर्जाको वर्गहरू, मान्छेहरू उहाँहरू जानुभएको है। र तेस्रो कुरा, चुपचाप उभिएको विद्यार्थी, यो चाहिँ यति मध्ये सबसे गम्भीर तस्बिर। यो तीन तस्बिर मध्ये महत्त्वपूर्ण तस्बिर भनेको चुपचाप विरोध गरिरहेको यो विद्यार्थीको तस्बिर हो। यहाँनिर अचम्मको कुरा चाहिँ के छ भन्नुहोस् न, न त सङ्गीत नै छ, न गाडीको आवाज नै छ, न त तालीको आवाज छ। सिर्फ एउटा पोस्ट, एउटा ब्यानर लिएर उहाँको प्रश्नहरूको लेखेको ब्यानर लिएर उहाँ उभिनु भएको थियो र त्यहाँको प्रश्नहरू थियो। प्रमुख प्रश्न, पहिलो प्रश्न, शिक्षामा न्याय कहाँ छ? दोस्रो, मेरो अधिकार कहाँ छ? तेस्रो, पढेर पनि किन म मेरो भविष्य अनिश्चित देख्छु?
चुपचाप विरोध गर्नु विद्रोह होइन, यो आशा गुमाउँदै गरेको, यो सिस्टममाथि आशा गुमाउँदै गरेको संकेत हो। This isn't a rebellion act, यसलाई this is desperation. जब एउटा विद्यार्थीले, जब एउटा स्टुडेन्टले सिस्टममाथि विश्वास, भरोसा गुमाउँदै जान्छन्, त्यसको असर टाढासम्म हुन्छ। र यो चिन्ताजनक कुरा हो, किनकि यसले व्यक्तिगत समस्या होइन, हाम्रो सिस्टमको फेलियर देखाउँदैछ। यसले नीति बनाउने पोलिसी मेकर्सको, यसले शासन गर्ने त्यो गभर्मेन्ट जो छ आजको दिनमा, उसको गभर्नेन्समा प्रश्न उठाउँछ। र प्रश्न यो छ कि हाम्रो सिक्किम कुन दिशातिर जाँदैछ। यदि सिक्किमले विलासिता, लग्जरी कुरा र मनोरञ्जन, एन्टरटेनमेन्ट मात्र मनायो भने र हाम्रो स्टुडेन्ट विद्यार्थी वर्गको आवाज, हाम्रो युवा वर्गको आवाज सुनेन भने हामी बाहिरबाट मात्रै चम्किलौँ, तर भित्रबाट हामीहरू खोक्रो भविष्यको निर्माण गर्दछौँ। हामीलाई चाहिएको इकोनोमिक ग्रोथ साथसाथै सोसियल जस्टिस हुनुपर्छ, आर्थिक विकाससँगै सामाजिक न्याय बीच रोप्नुपर्छ। दोस्रो कुरा, कल्चरल सेलिब्रेसन त हुनुपर्छ, तर त्यो सँगसँगै एजुकेसनल इन्टेग्रिटी पनि हुनुपर्छ। उत्सव साथसाथै हामीले शैक्षिकलाई मूल्य दिनुपर्छ। तेस्रो कुरा, भिजिबिलिटी विथ भ्याल्यु। हेर्नु, सुपर कार्सहरू त आउँछ जान्छ, भोलिको दिनमा कन्सर्टको स्टेज त बनिन्छ बिग्रिन्छ, तर त्यो दबिएको आवाज, त्यो नसुनिएको जेनेरेसन पुस्ताको आवाज चाहिँ वर्ष वर्षसम्म गुन्जिन्छ। र मोस्ट इम्पोर्टेन्ट पिक्चर आजको दिनमा हाम्रो यो स्टुडेन्टको, यो विद्यार्थी जसले आफ्नो प्रश्नहरू मुखमा टेप लगाएर आँखामा पट्टी बाँधेर ऊ निस्केर आयो, जसले आफ्नो अधिकारको लागि, आफ्नो शिक्षाको लागि, आफ्नो फ्युचर, आफ्नो भविष्यको लागि उसले प्रश्न गर्नु अघि आयो, तर उसले विद्रोहको रूपमा होइन, उसले विरोध गर्यो उसको चुप्पीले। र यसलाई हामी समर्थन दिनुपर्ने आवश्यक आजको दिनमा म देख्दैछु। र आजको चुप्पी भोलिको आक्रोश हुनसक्छ। त्यसै कारण हाम्रो सिक्किमको फ्युचर कारले होइन, सिक्किमको फ्युचर भिडले होइन, तर स्टुडेन्टलाई कतिको न्याय मिल्दैछ, विद्यार्थी वर्गलाई कतिको न्याय मिल्दैछ, नीति कतिको पारदर्शी छ, ट्रान्सपेरेन्सी छ र दबिएको आवाज कतिको सुनिँदैछ, यसमा हाम्रो फ्युचर आधारित छ। र मेरा अन्तिम कुराहरू म यहाँ राख्दै एउटा प्रश्न तपाईँहरूको माझमा पनि राख्न चाहन्छु कि हामी त्यो चुपचाप उठेको प्रश्न सुन्दैछौँ कि उत्सवको आवाजमा हराइरहेको छौँ? धन्यवाद।